धुर्मु सुन्तली फाउन्डेसनले 2.5 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिसक्ने बताएको छ। बुधबार राजधानीमा आयोजित रङ्गशाला घोषणा सभामा फाउन्डेसनले रङ्गशालाको 3D video तथा तस्बिर समेत सार्वजनिक गरेको छ। कार्यक्रममा भरतपुर महानगरपालिका र फाउन्डेसन बीच जग्गा सम्बन्धी सम्झौता पनि भएको छ।
बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो नेपालको अर्को एउटा राष्ट्रिय गौरवको आयोजना हुनेछ। यो बनाएरै छाड्नु छ। यो सम्भव तब हुनेछ जब नेपाल।
भरतपुर महानगरपालिकाले 20 बिघा 6 कट्ठा जग्गा फाउन्डेसनलाई हस्तान्तरण गरेको छ। कृषि तथा वन विश्वविद्यालयले भोग चलान गरिरहेको उक्त जग्गा रङ्गशाला निर्माण गरिने भएसँगै महानगर मार्फत फाउन्डेसनलाई उपलब्ध गराउन सहमत भएको हो।
यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो।
आखिर कस्तो हुँदैछ त रङ्गशाला? गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले 20 बिघा 6 कट्ठा जग्गाको पूर्ण रूपमा उपयोग गर्नेछ। रङ्गशालामा क्रिकेट सहित फुटबल, बास्केटबल, स्विमिङ पुलको समेत मैदान हुनेछन्। विशेष गरी क्रिकेट मैदानमा 25,000 दर्शक अट्ने क्षमता हुनेछ। विश्वस्तरीय मापदण्ड अनुसार क्रिकेट मैदान तयार हुनेछ। क्रिकेट मैदान प्रवेश गर्नका लागि 4 द्वार हुनेछन्, जहाँ मिडिया सेन्टरको राम्रो व्यवस्था हुनेछ। क्रिकेट खेलाडीका लागि 2 विशेष सुविधा भएका मैदान हुनेछन्। आराम कक्ष समेत उस्तै स्तरीय हुनेछ। रङ्गशालाभित्र क्रिकेट एकाडेमी समेत निर्माण हुनेछ, जहाँ 77 जिल्लाकै प्रतिभावान खेलाडीको छनौट गरिनेछ। क्रिकेट स्टेडियम नेपाली मौलिकता झल्काउने खालको हुनेछ। यसले पर्यटकलाई समेत आकर्षित गर्नेछ। नेपाली जनावरका धातुका मूर्तिहरू निर्माण हुनेछन्।
आज यो ठाउँसम्म आइपुग्दा एउटा राष्ट्रिय सङ्कल्प यहाँ देखिएको छ, एउटा ज्योति बल्न खोजे जस्तो अनुभूति मलाई भएको छ। यहाँ कसैको केही स्वार्थ छैन, के सत्ता पक्ष, के प्रतिपक्ष, के उद्योग व्यवसायी, के कलाकार, के खेलाडी, के राजनीतिज्ञ, हामी सबै चाहिँ राम्रो कामको निम्ति समर्पित भएर लाग्ने उत्प्रेरणा आजको दिनमा यहाँ देखिएको छ क्या। एउटा समथिङ न्यू, केही चिज नयाँ यहाँ देखिएको छ। यसको जगेर्ना गरौँ, हामी सबैले यसको रक्षा गरौँ, यसलाई सुदृढ गरौँ। देश बनाउन धेरै ढिलो हुँदैन।
पूर्ण रूपमा स्तरीय र अन्तर्राष्ट्रिय मापदण्डको यस क्रिकेट मैदान पर्यटकको हब बन्ने फाउन्डेसनको विश्वास छ। यस स्टेडियमले गौतम बुद्धको वास्तविकतालाई समेत विश्वमाझ पुर्याउन मद्दत गर्नेछ। यसको लागत कति रहन्छ? रङ्गशालाको लागत 3 अर्ब अनुमान गरिएको छ। देश विदेशमा रहेका नेपाली विभिन्न सङ्घ संस्थाबाट सहयोग आइरहेको छ। धेरैभन्दा धेरै सहयोगको अपेक्षा गरिएको फाउन्डेसनले जनाएको छ। आउनुहोस्, नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न लाग्दा तपाईँलाई कस्तो अनुभूति भएको छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
जमिन तय गर्यो, कामको थालनी गर्यो। यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला। तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन्छ सबै त्यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। मेरो सधैँ हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो।